आज म बनाउँदैछु पोर्कको अचार। पोर्क किनेर लिएर आउने अनि त्यसलाई हल्का बोइल गरेर राखिदिने, धेरै एकदम एकदम धेरै पनि नपकाउने। अनि बोइल गरेको पोर्कलाई चाहिँ यसरी काट्ने पिस पिस बनाएर अनि एउटा भाँडोमा तेल तताउने। मजाले तेल एकदम हिट हुने गरी तातेपछि यसरी तेलमा अघि काटेको पोर्कलाई राखिदिने। यसरी पोर्कलाई डिप फ्राई हुने गरी फ्राई गर्ने अलि मजाले। अझै यो रेडी भएको छैन। अब यसरी मजाले डिप फ्राई भएपछि यसलाई साइडमा निकालेर राखिदिने। अब हाम्रो फ्राई पोर्क रेडी भयो। अब अघिको भाँडोमै मैले तेल राखेर लसुनलाई चप गरेर रेडी बनाएर राखेको थिएँ अनि यसलाई हल्का फुराइदिएँ अनि यसमा नै खोर्सानी एड गरिदिएँ। अब लसुन र खोर्सानीलाई हल्का रातो हुने गरी फ्राई गर्ने अनि यसमा बेसार एड गर्ने अनि जिरा धनियाँको पाउडर एड गर्ने। यसलाई एकछिन चलाउने। मैले यसमा कलरको लागि अलिकति काश्मीरी मिर्च पनि एड गरेँ। अब मैले एड गर्दैछु पिरोको लागि धुलो खोर्सानी अलिकति। अब मैले यसमा एड गरेँ नुन। अब म यसमा एड गर्छु टिमुरको धुलो। अचारको लागि ग्रेभी यस्तो रेडी भयो। म यसमा एड गर्न जाँदैछु मैले रेडी बनाएर राखेको कागतीको रस। यसलाई स्लो हिटमा एकछिन पकाउने। अब यो रेडी भयो। अब यसमा अघि हामीले फ्राई गरेर राखेको पोर्कलाई चाहिँ एड गरिदिने। अब यसलाई मजाले मिक्स गरेर चलाउने।